नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
केन्द्र सरकारले पेट्रोल र डिजलको मूल्यमा 2.5 रुपियाँको कटौती गरेको घोषणा गरे तापनि राज्यकै मुख्यमन्त्री ममता ब्यानर्जीले बिहिबार उत्तर कन्यामा सिलगढी जर्नलिस्ट क्लबद्वारा आयोजित कार्यक्रममा राज्यमा पेट्रोल अनि डिजलको मूल्य नघटाउने घोषणा गरिन्। केन्द्रीय वित्त मन्त्रीले बिहिबार पेट्रोल र डिजलको मूल्यमा 2.5 रुपियाँ एक्साइज ड्युटी घटाएपछि प्रत्येक राज्यलाई पनि भ्यालुएबल एडेड ट्याक्समा त्यति नै रुपियाँ घटाउने अनुरोध गरेका थिए। तर राज्यकै मुख्यमन्त्रीले केन्द्रीय वित्त मन्त्रीको अनुरोधलाई अस्वीकार गर्दै राज्यमा पेट्रोल र डिजलको मूल्य नघटाउने घोषणा गरिन्। दार्जिलिङका चिया कमानका श्रमिकहरूको बोनसलाई लिएर कलकत्तामा बिहिबार पनि अबेर रातिसम्म श्रमिक संगठनका प्रतिनिधिहरूसँग चिया कमानका मालिक पक्षको बैठक सम्पन्न भयो। धेरै घण्टासम्म लगातार भएको चर्चा परिचर्चा पछि मालिक पक्षले 15% दरले बोनस दिने निर्णय सुनाएपछि विभिन्न श्रमिक संगठनको छाता संगठन जोइन्ट फोरमका नेताहरूले 20% दरले बोनस दिनुपर्ने मागमा अडिग रहे तापनि गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठनले 15%कै दरलाई सहमति जनाए। यसपछि आफ्नो माग 20%ले नै यसपालिको बोनस दिनुपर्ने मागमा अडिग रहेर जोइन्ट फोरमका सदस्य श्रमिक संगठनका प्रतिनिधिहरूले बैठक वकआउट गरे। यसबारे गोरमुमो श्रमिक संगठनका नेता जेबी तामाङले कोलकाताबाट जानकारी दिएका छन्।
पनि बढेर आएको थियो 8.33बाट र हामीले पनि अब 20%देखि कुरा राखेको र त्यो हुँदाखेरि मालिकहरू 15%मा आइपुग्दाखेरि हठात गोजमुमोको ट्रेड युनियन डिटिपिएलयुले 15%मा यस भनिसकेपछि चाहिँ हामी भित्रमा मतभेद भयो र हामीले त्यो मिटिङलाई वर्कआउट गर्यौँ कि हामीले भन्यौँ यो 15% त हुन सक्दैन, किनभने हामी मान्दैनौँ भन्ने कुरा।
मिरिकका कुशल गोलेले स्नातकोत्तरमा स्वर्ण पदकसँगै डाक्टर पारसमणि स्मृति पुरस्कार पनि प्राप्त गरे। बिहिबार उत्तर बंगाल विश्वविद्यालयको 48औं दीक्षान्त समारोहमा मिरिक मन्जु निवासी नरबहादुर गोले अनि पालसाङ गोलेको कनिष्ठ सुपुत्र कुशल गोलेलाई पश्चिम बंगाल गभर्नर केशरीनाथ त्रिपाठीले नेपाली विषयमा स्नातकोत्तरमा सर्वोच्च अङ्क प्राप्त गरे बापत स्वर्ण पदक प्रदान गरेको छ। यसका साथै तिनलाई डाक्टर पारसमणि स्मृति पुरस्कार पनि प्राप्त भएको छ। यो पुरस्कार तिनलाई डाक्टर पारसमणि प्रधानको सुपुत्र इन्द्रमणि प्रधानले प्रदान गरेका हुन्। कुशल गोलेले विगत 2015 नेपाली विषयमा उत्तर बंगाल विश्वविद्यालय अधीनस्थ सम्पूर्ण महाविद्यालयभरिमा स्नातक परीक्षामा सर्वोच्च अङ्क ल्याए बापत पश्चिम बंगालका राज्यपाल केशरीनाथ त्रिपाठीले स्वर्ण पदक प्रदान गरेका थिए। यसरी नै तिनले सन् 2018मा नै नेट जेआरएफ परीक्षा पनि उत्तीर्ण गरेका छन्। यसको श्रेय तिनले आफ्नो अभिभावक अनि प्राथमिकदेखि लिएर स्नातकोत्तरसम्मका शिक्षकहरूलाई दिएका छन्। भविष्यमा नेपाली भाषा औ साहित्यको सेवा गर्ने तिनको आकांक्षा रहेको बताए। राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर कन्यामा सिलगढी जर्नलिस्ट क्लबद्वारा आयोजित टाइटनस अफ the media कार्यक्रममा भाग लिइन्। उक्त कार्यक्रममा उत्तर बंगालका विभिन्न जिल्लाबाट इलेक्ट्रोनिक तथा प्रिन्ट मिडियाका 27 जना सदस्यहरूले अंशग्रहण गरेका थिए। राज्यकै मुख्यमन्त्री मुख्य अतिथिको रूपमा उपस्थित थिइन् भने अन्य सदस्यहरूमा राज्यका पर्यटन मन्त्री गौतम देव, विरोधी दलका नेता रञ्जन सरकार लगायत अन्य गणमान्य व्यक्तिहरू उपस्थित थिए। यस अवसरमा राज्यकै मुख्यमन्त्रीले एकजना पत्रकारलाई पुरस्कार पनि दिइन्। राज्यको सूचना र संस्कृति विभागका मन्त्री इन्द्रनील सेनले मुख्यमन्त्रीद्वारा लेखिएको दुईवटा कविता पनि वाचन गरे।
পরশু আজকাল পরশু আসছে আসছে আসবে, দিনকাল বদলে দিনকাল বদলে রাত দিন রাত দিন বেরোবে। আজকাল পরশু আজকাল পরশু আসছে আসছে আসবে, দিনকাল বদলে দিনকাল বদলে দিন রাত দিন রাত বেরোবে।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
कुचबिहारको जिल्ला नेता साबिर शाह चौधरीको गोष्ठी विरुद्ध दिनहाटा कलेजका प्रथम वर्षकी छात्रामाथि कुटपिट गरेको अभियोग उठेको छ। दिनहाटा महाविद्यालयका प्रथम वर्षको छात्र निताई दासमाथि पनि कुटपिट गरेको बताएको छ। 1 नम्बर वार्डका सार्वजनिक दुर्गा पूजा कमिटिका सदस्य अभिजित सरकार पनि घाइते भएका छन्। यसका साथै पूजा कमिटी कार्यालयमा पनि तोडफोड गरिएको बताएको छ। उक्त घाइतेहरूलाई दिनहाटा महकुमा अस्पतालमा उपचारको लागि पठाएको छ भने छात्र निताई दासको अवस्था आशंकाजनक रहेकोले तिनलाई कुचबिहार अस्पतालमा रेफर गरेको बताएको छ। घटना जानकारी पाएर एसडीपीओ उमेश गणपतको नेतृत्वमा विशाल पुलिस बाहिनी घटनास्थलमा पुगी परिस्थितिलाई नियन्त्रणमा ल्याएको बताएको छ।
পুলিশকে বলছিলাম বারবার যে আমি পুজো কমিটিরই ছেলে, পুজো কমিটির মধ্যেই ছিলাম, কিন্তু সে কথা না শোনার পরেও ওরা আমাকে বেদম মারপিট শুরু করে এবং একটা পুলিশ হট করে আমার মাথায় মারে এবং।
এটা অনার্সে এক একটা গরিবের কাছ থেকে 50,000 60,000 টাকা এক একটা অনার্সের জন্য নিত। সেই অনার্সটাকে আমরা বন্ধ করাতে আমরা ওদের শত্রু হয়ে আছে। আমাদের তো মেরেছে দুজনকে, বাদ বাকি সবাইকে তাড়া করছে সব।
ब्लक प्राइमेरी हेल्थ सेन्टरले ग्रामीण अस्पतालको दर्जा पाएको कालचिनी स्थित उत्तर लोथाबारी ग्रामीण अस्पतालमा पहिलाको तुलनामा अहिले धेरै स्वास्थ्य परिसेवा उपलब्ध रहेको छ। यसका साथै अस्पतालमा दिनहुँ रोगीहरू उपचारको लागि आउनाले भिड बढ्न थालेको छ। अस्पतालको ओपिडी सेवामा ENT देखि स्त्री रोग, जेनरल फिजिसियन र होमियोप्याथी चिकित्सकहरू रहेको दिनहुँ प्राय 300 भन्दा अधिक रोगीहरू यस अस्पतालमा उपचारको निम्ति आएको देखिन्छन्।
जिला का नेता जो मोहन बाबू, मोहन शर्मा, उनको हम लोग का पार्टी का बहुत दिन से डिमांड था जो कालचीनी एक प्रांतिक ब्लॉक होने के कारण में इसमें एक रूरल हॉस्पिटल होना बहुत ज़रूरी था। वो हमारा मामाटी मानुष का सरकार ममता बनर्जी उसको सैंक्शन किया। उसकी इंफ्रास्ट्रक्चर हो रहा है, अभी बेड कमती है, डॉक्टर कमती है, लेकिन हमारा नेता ने कलकत्ता तक ये पूछाया जो कालचीनी जिस जगह में कम से कम इसको बेड भी बढ़ाना चाहिए।
कुचबिहारको गोसाईहाटमा पुलिसद्वारा गरेको दुर्व्यवहारको प्रतिवाद जनाउँदै महिलाहरूले बिहिबार पथ अवरोध गरे। गोसाईहाटको आश्रमपारामा महिला दुर्गोत्सव कमिटिका सदस्यहरू र पुलिसमाझ पूजाको चन्दा उठाउने विषय लिएर विवाद भएको बताएको छ। यसैबीच पुलिसले महिलाहरूबारे अभद्र टीका टिप्पणी गरेकोमा उक्त महिलाहरूले सडक अवरोध गरी यातायात ठप्प पारेको बताएको छ। लगभग 3 घण्टासम्म चलेको उक्त पथ अवरोधपछि विशाल पुलिस बाहिनी उक्त क्षेत्रमा गएर परिस्थितिको निरीक्षण गरेको बताएको छ। उक्त कमिटिका महिलाहरूले पुलिसलाई घेरेर विरोध प्रदर्शन गरे। प्रशासनिक अधिकारीहरूले आश्वासन दिएपछि मात्र उक्त पथ अवरोध हटाइयो। मिरिकको महेन्द्र गाउँमा युवा क्लबको पहलमा यहाँको थर्बु प्राथमिक पाठशाला खेल मैदानमा खुल्ला गोल्ड कप सुरु भयो। 30 सेप्टेम्बरदेखि गोल्ड कप सुरु भएको छ। यसको जानकारी दिँदै दावा तामाङले गोल्ड कप आयोजना मिरिकको फुटबललाई उत्साह दिन रहेको छ। तिनले बिहिबार सञ्चार माध्यमसँग कुराकानी गर्दै मिरिकमा फुटबल गोल्ड कपको माध्यमद्वारा युवाहरूलाई खेलमा अग्रसर गराउन अनि फुटबलको क्रेजलाई अझ प्रोत्साहित गर्न थालिएको बताए। यसका साथै अभिभावकहरूले आफ्नो नानीहरूलाई खेलप्रति उत्साह जगाउँदै प्रोत्साहित गर्नु आवश्यक रहेको पनि तिनले बताए। तिनले मिरिकको मात्र होइन सिलगढी, खरसाङ, दार्जिलिङ लगायत विभिन्न क्षेत्रबाट मोट 25वटा दलहरूले अंशग्रहण गरेको छ।
जसमा कि फुटबल शब्द छ तर प्लेयरहरू चाहिँ मरिसकेको छ। तर यो फेरि नयाँ बिरुवा चाहिँ म लाउन चाहन्छु, किनभने यो राम्रो कुरो मैले सुरु गरेको छु, गाउँबाट सुरु गरेको छु। यो मैले यो एउटा क्लब रेजिस्ट्रेसन गर्दैछु मिरिक एफसी भनेर। यो क्लबलाई म चरम सीमामा यो शिखरमा छुवाउन चाहन्छु।
दार्जिलिङको बिजनबारी स्थित रिम्बिक लोधोमा स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित खुल्ला नगद फुटबल प्रतियोगितामा खरसाङ अन्तिम 8मा पुगेको छ। SK live electronic media partner रहेको उक्त प्रतियोगिताको बिहिबारको खेलमा युनाइटेड सिक्किमलाई 4-1 को फराकिलो अन्तरले पछि पार्दै खरसाङ अघिल्लो चरणमा पुगेको हो। दर्शकहरूको व्यापक उपस्थित रहेको खेलमा सिक्किम दलले प्रतियोगितामा बनिरहन भरमग्दुर कोसिस गरेको भए तापनि अन्तमा पहिलो चरणबाट नै बिदा लियो भने खरसाङले सहज नतिजा निकाल्दै अघि बढेको छ। आगामी 8 अक्टोबरमा खरसाङ युनाइटेड दार्जिलिङसँग भिड्ने भएको छ।
Singalila High Peak Expedition Guide and Porters Association, साथै लेप्चा गाउँका हाम्रा र काम गर्दै जाँदाखेरि आज हामी सफल भएको छौँ र यही सफलताको यो सुन्दर।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।